म चाहिँ उता मान्छे बितेको ठाउँमा जान लागेको। हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला, एकदमै रमाइलो भिडियो छ। मेरो चाहिँ हिजो चिसोबाट आएर ओठ पनि फुट। भुजुङ गाउँको भिडियोहरू हेर्नु होला। म तपाईँहरूलाई हाम्रो गाउँको म्युजियम घुमाउँछु, गुरुङ सङ्ग्रहालय भित्र देखाउँछु। ल हेर्न सक्नुहुन्छ है भुजुङ गाउँको म्युजियम। यदि भुजुङ गाउँ आउँदै आउँदै हुनुहुन्छ भने एकचोटि भुजुङ गाउँको यो सङ्ग्रहालय अवश्य घुम्नुहोला। चटपट खाँदै यहाँ गेम खेल्दै है हामी चाहिँ। ल Hello, good morning everyone, welcome back to my YouTube channel. सधैँ चाहिँ फेरि भ्लग लिएर आइसकेको छु। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र म चाहिँ हिजो मात्र पासा मातेर जङ्गलबाट लेकबाट आएको थियो। आज चाहिँ अलिकति थकित भएर भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ ठ्याक्कै गाउँमा मान्छे बितेर म चाहिँ त्यहाँ बस्नु परेर भर्खर भ्लग स्टार्ट गर्दैछौँ। हेर्दै गर्नुहोला आजको भिडियो के के हुन्छ है। ल साथीहरू, म चाहिँ उता मान्छे बितेको ठाउँमा जान लागेको। हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला, एकदमै रमाइलो भिडियो छ। पार्ट 1 र पार्ट 2 बनाएको छु मैले पासा माथिको चाहिँ। ल हेर्नु होला, हेर्नुभएको छैन भने एकदमै रमाइलो भिडियो छ है। सबैजनाले हेरेर माया गरिदिनु होला। कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लग अन्तिमसम्म हेर्नुहोला गाइज। अहिले भेट्नेछौँ। मेरो चाहिँ हिजो चिसोबाट आएर ओठ पनि फुट्यो साथीहरू। म तपाईँहरूलाई भुजुङ गाउँ देखाउँछु है पहिला, हेर्नु होला भुजुङ गाउँ है, यहाँबाट यस्तो देखिन्छ। अब चाहिँ टक्क एकचोटि भुजुङ गाउँको भिडियोहरू हेर्नु होला है त। ल
सेती खोला तरौला।
ल साथीहरू, भुजुङ गाउँ कस्तो लाग्यो? यहाँबाट पनि यस्तो देखिन्छ है, हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ मान्छे मरेछ है। म चाहिँ खास यहाँ आएको थिएँ। म तपाईँहरूलाई हाम्रो गाउँको म्युजियम घुमाउँछु। गुरुङ सङ्ग्रहालय, खोलासुथार गाउँपालिका वार्ड नम्बर 4, भुजुङ लमजुङ। अब म भित्र के के छ त्यो देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो छ। ल अब चाहिँ म तपाईँहरूलाई भित्र देखाउँछु। ल हेर्न सक्नुहुन्छ है भुजुङ गाउँको म्युजियम यति मजाले बनाइसकेछ, हेर्नु होला। यो चाहिँ किचन भयो। यहाँ चाहिँ के गर्दै रहेछ, ल हेर्नु है किचन है यहाँ चाहिँ। अनि यता यस्तो रहेछ सामानहरू। मेन गरी चाहिँ यता रहेछ। ल मेन चाहिँ यता छ है सामानहरू, यति मजाले हलुवाहरू सबै छ है यहाँ चाहिँ, यति मजाले मिलाइसकेछ। अनि यहाँ चाहिँ टोपीहरू हेर्नु होला। यहाँ चाहिँ भिरमह, अनि यता चाहिँ जडीबुटीहरू, अनि यता चाहिँ भेडाको सिङहरू अनि मृगको सबै रहेछ है यहाँ चाहिँ। ल अहिले चाहिँ धेरै बनाइसकेछ, धेरै प्रगति भएछ है। अनि यहाँ चाहिँ लालीगुराँस युवा क्लबले जितेको सिलहरू पनि, ठुल्ठुलो सिलहरू पनि रहेछ है, हेर्नु होला। अनि यहाँ चाहिँ हाम्रो आमा पनि छ, हेर्नु होला। यो चाहिँ मेरो आमा।
सबै मजाले मिलाइसकेछ। भेडाको सिङ है, यो चाहिँ मजाको रहेछ। अनि बकुहरू, यस्तो चप्पलहरू है सबै रहेछ। ल अहिले त ल है, यहाँको सामानहरू हेर्न सक्नुहुन्छ, यति मजाले मिलाइसकेछ। पहिलाको भन्दा एकदमै फरक छ अहिले। सामानहरू हेर्न सक्नुहुन्छ। आहा, यहाँबाट चाहिँ मजाले देख्दो रहेछ है। ल, यो चाहिँ भुजुङ गाउँको सङ्ग्रहालय है। नानी। आम्मामा, ल यता चाहिँ रपै बनाउँदाखेरिको फोटोहरू रहेछ। यता पनि पुरानो फोटोहरू छ है, हेर्न सक्नुहुन्छ। यदि भुजुङ गाउँ घुम्न आउँदै हुनुहुन्छ भने एकचोटि भुजुङ गाउँको यो म्युजियमलाई पनि एकचोटि भिजिट गर्नुहोला, एकचोटि हेर्नुहोला। पुरानो पुरानो सामानहरू छन्, हेर्नुहोला, यति मजाले बनाइसकेछ अहिले। यहाँ चाहिँ हालोहरू, जुवाहरू हेर्न सक्नुहुन्छ है, दाँतेहरू। अनि यहाँ चाहिँ तरवारहरू हेर्न सक्नुहुन्छ, पुरानो तरवारहरू। अनि यहाँ चाहिँ ठेकीहरू, सामानहरू चाहिँ अहिले टोटल्ली मजाले सफा गरिसकेछ है, हेर्नु होला। ल है साथीहरू, यदि भुजुङ गाउँ आउँदै हुनुहुन्छ भने एकचोटि भुजुङ गाउँको यो सङ्ग्रहालय अवश्य घुम्नुहोला तपाईँहरू आफै। अब चाहिँ म बाहिर निस्किन्छु। ल यहाँ चाहिँ हाम्रो आमा जाँतो पिँध्दै रहेछ, हेर्नु होला, हेर्न सक्नुहुन्छ। राइट, गुरुङ सङ्ग्रहालय, यहाँ गुरुङ ड्रेस भाडामा पाइन्छ है। ल ल, यस्तो छ मौसम है भुजुङ गाउँ। अब चाहिँ म अहिले टाइम लाग्ने भयो, यहाँ चाहिँ मान्छे लान एकछिन उता खाजासाजा खाएर फेरि आउनेछौँ। ल म तपाईँहरूलाई यहाँबाट भुजुङ गाउँ देखाउँछु है। यहाँबाट चाहिँ मजाले देखिन्छ। ल हेर्न सक्नुहुन्छ भुजुङ गाउँ। आम्मामा, ल यस्तो छ है। अलि राम्रो चाहिँ यो ठाउँबाट देखिन्छ है भुजुङ गाउँ, हेर्नु होला। अब चाहिँ खाजासाजा खाएर फेरि उता मान्छे मरेको ठाउँतिर जानुपर्छ, किनभने भरे लगिहाल्यो भने झ्याउ हुन्छ। दिनभरि गाउँमा बस्दा एकदमै झ्याउ लाग्ने रहेछ साथीहरू। हिजोतिर त खोलातिर गएको थियौँ। ल अहिले भेट्नेछौँ। हजुर। हजुर, फ्रेस मामरिया। फ्रेस मामरिया होला। हजुर खाए। ल हामी चाहिँ, म चाहिँ भर्खरै खाजा खाएर आइसकेँ। ल हामी चाहिँ यहाँ क्यारम बोर्ड हान्न छौँ। मेरो फर्स्ट सर्ट किरण गुरुङ भर्सेस गोरे गुरुङ है। यहाँ चाहिँ 1v1 है, किरण गुरुङ भर्सेस गोरे गुरुङको यो खेल कसले जित्छ है त। त्यहाँ चाहिँ एकदमै ढिलो भइरहेछ, मान्छे बितेको ठाउँमा चाहिँ किरणको कडा सडा आइरहेछ है। किरण गुरुङ यार केही जाओस् न त, एक दुई शब्द यार गोरे गुरुङको भ्लगमा यार। सबै मुनि क्याँ यहाँ हुँ वा।
Ngam lai hong we.
Ngal tare ta ya. Chungai haule hong नि त। अलि पुगेन नि। प्रो म चाहिँ खाना खाम नि। चटपट खाँदै यहाँ गेम खेल्दै है हामी चाहिँ। ल किरण गुरुङले डेन्जर हानिरहेछ। म चाहिँ फर्स्ट टाइम खेल्दैछु। मजाले छाप हान्ने थियो म यो। यो आदि हो। ल चटपट है। ल बाख्रा। सिमी। ल है, मान्छे चाहिँ ल्याइसकेछ। हामी चाहिँ भागेर जाँदैछौँ। ल है, ठ्याक्कै भेटायो हामीले। हामी चाहिँ भागेर आएको थियौँ। अब माथि पुऱ्याएर फेरि तल फर्किनु पर्ने हुन्छ। चाहिँ त्यहाँ ल्याउँदैछ है, हेर्नु होला। माथि पुऱ्याएर आउँछु हामी चाहिँ। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। त्यहाँको भिडियो चाहिँ मैले खिचेन, किनभने यो दुःखको भिडियोहरू चाहिँ खिच्नुहुन्न, त्यही भएर म चाहिँ यतिकै आएँ, घर आइपुगेँ म चाहिँ। र आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु गाइज। फेरि भोलिको भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye guys, bye.